यस्तो गुवाटी जग्गामा हामीहरू कहाँ गयो, न बुढा पढेका छन् न हामीहरू पढेको, म पढेको छु, हामीले केही जान्दिनँ भनेर हामीले त गुराएर लिएर आयौँ।
हजुर।
एक रुपियाँ पैसा पनि छैन हातमा भनेर हामी घरमै लिएर आयौँ गुराएर।
कहाँ कहाँ लाग्यो?
दर्शकवृन्द नमस्कार। सदिया घोरमुडा निवासी नगेन्द्र राई र पूजा राईकी छोरी 13 वर्षीय कञ्चन राई आज रोई कराई छटपटाइरहेकी छिन्। एउटा गम्भीर बिमारमा परी पैसाको अभावले उपचार गर्न नसकेर बहिनीको यो पीडालाई लिएर पुरा गाउँ नै अशान्ति र चिन्तित हुनुहुन्छ। हामी सबैले 10, 20, 100, 50 जति सकिन्छ सहयोग गरौँ, यो रमिता हेरेर नबसौँ भनेर स्थानीय गाउँका दाजुभाइहरूले यो भिडियो मार्फत एउटा पहल चाल्नुभएको छ। कमेन्ट बक्समा हामीले नानीकी आमाको एकाउन्ट डिटेल्स राखिदिएको छौँ। तपाईँहरूको सहयोग सोझै परिवारमा पुग्नेछ। आउनुहोस्, हामी सबैले मिलेर यो परिवारलाई उद्धार गरौँ र नानीको उज्जवल भविष्यको कामना गरौँ।
कञ्चन, खाना खाँदैछौ? खाना खायौ आज?
के हुन्छ भनौँ?
तिमीलाई के दुख्छ न?
छातीहरू दुख्छ, खुट्टा छाती।
छाती खुट्टा दुख्छ? कमजोरी लाग्छ?
रिङ्गटाहरू पनि लाग्छ।
कहिलेदेखि यस्तो भइरहेछ अरे?
कहिले?
कति भयो बिमार भएको?
लगभग 1.5 वर्ष भयो। लगभग 1.5 वर्ष भयो। क्लास 8मा पढ्ने।
कतिमा पढ्छौ तिमी? पढ्थ्यौ?
7मा पढ्थेँ।
7मा चाहिँ।
अहिले स्कुल कहिलेदेखि स्कुल छुट्टी भइरहेछ?
अहिले 1 वर्ष भयो।
एक वर्ष भयो स्कुल जान पाएकी छैनौ?
छैन। यसै त अब उपचार गरेको अब 1.5 वर्ष भइसक्यो। 1.5 वर्षबाट अब सानी बालखा यताउता गर्दै अब हामीहरूको जुन पारम्परिक जुन चाहिँ व्यवस्थाहरू छ, धामी धमन्तरी इत्यादिहरू पनि गरियो। त्योबाट पनि उपचार नलाग्दा हुँदै अब फेरि मेडिकल पनि लिएर गइयो, सरकारी हस्पिटल लिएर गइयो, डिब्रुगढ मेडिकल कलेजमा। त्यहाँ पनि बहुत दिन बसेर त्योभन्दा अगाडि पनि अब यिनको भाइ सानो चाहिँको पनि दुई खेप दुई खेप अपरेसन गरेको यो परिवारले। अब यस्तो अवस्थामा घरमा बसेकी छिन् बहिनी। एउटा दुःखद हामीहरूको यो कुरा हो।
पैसा नभएर तपाईँहरू अहिले यो स्थितिमा यहाँ घरमा राखिराख्नु भएको छ?
हजुर, डक्टरले चाहिँ भनेअनुसार अब यो तिम्रो तपाईँहरूको छोरीको अवश्य पनि राम्रो हुन्छ, तर तपाईँहरूले घरमा चाहिँ धेरै दिन नराख्नुहोस्, छिटोभन्दा छिटो हस्पिटल लिएर जानुहोस् भन्ने खालका कुराहरू उहाँहरूले। अगर निको हुँदैन थियो भने त हामी तपाईँहरूलाई घर लानु भनिहाल्थ्यौँ, तर निको हुन्छ भनेरै अब त्यसरी उहाँहरूले भन्नुभएको। खर्च त लाग्छ, अब यो के अरे एनजिओको तिरबाट पनि के के कुराहरू उहाँहरूले गर्नुभयो, त्यो सबै हामीले बुझिनौँ।
अब कहाँ?
हजुर।
अच्छा, ठिकै छ, बाहिर गएर भात मारौँ नि एकछिन। दर्शकवृन्द नमस्कार, फेरि दुःखका साथ एउटा भिडियो लिएर आएको छु तपाईँहरूमाझ। अहिले यतिखेर म छु सदिया घोरमुडामा। अत्यन्तै दुःखको एउटा खबर तपाईँहरूमाझ फेरि लिएर आइरहेको छु। कञ्चन राई सानी बहिनी एकजना लगभग 1.5 वर्षदेखि उपचार चलिरहेको छ बहिनीको र सानी बहिनी आज स्कुल जान सकेकी छैनन् 1.5 वर्षदेखि र एउटा एकदमै गम्भीर बिमारमा छिन्। उनको उपचारका लागि परिवारले धेरै प्रयास गरिरहँदाखेरि पनि उपचारका लागि रकमहरू जुटाउन सक्नुभएको छैन र यसरी गाउँ समाजबाट सबैजनाले सहयोग गरेर अन्तिममा गाउँ समाजबाट पनि सबै जस्तो खालको हुनपर्थ्यो त्यो खालको पार नलाग्दाखेरि यसरी एउटा भिडियो बनाएर तपाईँहरूमाझ ल्याउँदाखेरि एउटा केही सहयोग हुन्छ कि भनेर यहाँहरू परिवारले एउटा सल्लाह अथवा गाउँका दाईहरूले सल्लाह गरेर गाउँ समाजबाट यो किसिमको एउटा पहल चालाउन हामीहरूले बहिनीलाई सजिलै उद्धार गर्न सकिन्छ कि भन्ने किसिमले आज एउटा भिडियो लिएर आएको छु र तपाईँहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरै माझ पुर्याइदिने प्रयास गरिदिनु होला। तपाईँहरूको एउटा सेयरले गर्दाखेरि बहिनीलाई तपाईँहरूको सानो सहयोगले गर्दाखेरि राइजे नख जुकारीले नोइ भयो भन्ने एउटा आसामिसमा भनाइ छ, त्यसरी नै सबैजनाको एउटा सानो सानो सहयोगले सानो सानो प्रयासले आज हामी बहिनीलाई अलिकति छिटै स्वास्थ्य बनाउन सक्छौँ कि भन्ने हामीहरूले सोचेर आज यहाँ भेला भएका छौँ र धेरै गाउँभरिका हाम्रो दाईहरू अङ्कलहरू सबैजना भेला हुनुभइरहेछ। बहिनीलाई कस्तो तरिकाले के गर्न सकिन्छ यहाँ सल्लाह सुझावहरू सबैले दिइराख्नु भएको छ र यहाँ मेनली कुरा आयो पैसाको र अर्थको कुरा आयो र कस्तो के अप्ठ्यारो भएको रहेछ, कस्तो के के समस्याहरू भएको रहेछ म यहाँ नानीको आमासँग बुझ्नेछु र अलिकति तपाईँले भनिदिनुहोस् कस्तो कस्तो के के गर्नुभयो, कहाँ कहाँ लानुभयो, अहिलेसम्ममा के के कुराहरू तपाईँहरूले समस्याको सामना गर्नु पर्यो त्यो कुराहरू अलिकति भनिदिनुहोस् न।
मेडिकल पनि लग्यौँ अनि धामी जात्रा नि गऱ्यौँ। अनि हामीसँग भएको रुपियाँ पैसा सकेर अस्ति मेडिकलबाट ल्याएको हामीहरूले उयो गरेको सोमबार हामीहरू आयौँ, सोमबार घर आएका। अनि पैसाको अभावले हामीहरू घर आयौँ। अनि त्यहाँबाट उसले डाक्टरले भने घर नलानु, छिटो छिटो गरेर मेडिकल गुवाहाटी लानु भनेको थियो। हामीसँग पैसा नभएर हामीले यसरी घर लिएर आयौँ। बिमार त 1.5 साल जति भयो। फास्ट चाहिँ अलिअलि भुँडी दुख्थ्यो।
हजुर
त्यसो गर्दा गर्दै अनि फेरि अनि तिनसुकिया लगेर अल्ट्रासाउन्डहरू गराएँ, नर्मल केही पनि निक्लेन।
हजुर
त्यसो गरेर अनि फेरि अनि धामीहरू लगायौँ, यतैको फार्मेसीको दबाईहरू पनि हामीले गरेर खुवायौँ। अनि फेरि त गाउँलिया गऱ्यौँ, त्यसो गर्दा पनि राम्रो भएन। फेरि अनि मेडिकलै लग्यौँ हामीहरू डिब्रुगढै।
हजुर
त्यहाँबाट अनि फेरि हप्ता दिन जति बसेर फेरि आयौँ। त्यहाँबाट उहाँ पनि त्यसरी केही बिमारी धरेनन्। त्यसो गरेर अनि फेरि हामीले धामीहरू नै लगायौँ, गाउँले दबाईहरू नै गऱ्यौँ। त्यहाँबाट अनि फेरि बेसी भयो, त्यहाँबाट फेरि लिएर गयौँ। लिएर जाँदा अनि 81 अस्ति त्यो एउटा रिपोर्ट आउँदाखेरि 81 भन्यो, यस्तो यस्तो यो माने उयो खुन कम भइरहेको छ, यसरी गर्दा तिमीहरू गुवाहाटी लानु भनेर भन्यो।
हजुर।
हामीलाई नि डाक्टरले हामीलाई त्यसरी भनेन उनीहरूले पनि, डाक्टरले पनि हामीलाई खोलेर भन्दैन यस्तो बिमार भनेर।
बिमार चाहिँ ठ्याक्कै के बिमार भएन? हजुर
अनि उनीहरूले चाहिँ यति नै भन्थ्यो कि तिमीहरू जति हुन्छ छिटै उयो उहाँ लानु, गुवाहाटी लानु भने त्यसरी भन्यो।
हजुर
अनि त्यहाँबाट हामीले अब रुपियाँ पैसा छैन हामीहरूसँग भन्दा डाक्टरहरूले पनि सल्लाह गरे। सल्लाह गरेर भने अनि यसको मैयाले सल्लाह गरे।
हजुर
सल्लाह गर्दाखेरि भने यो एउटा एनजिओतिरको उयो हुन्छ, त्यसमा सही उयो हुन्छ, गरिब दुखियालाई हेल्प गर्छ भने उनीहरूले। त्यसरी भन्दाखेरि अनि हामीले अब त्यस्तो गुवाहाटी जग्गामा हामीहरू कहाँ गयो, न बुढा परेका छन् न हामीहरू परेको, म परेको छु, हामीले केही जान्दिनँ भनेर हामीले त घुराएर लिएर आयौँ।
हजुर।
एक रुपियाँ पैसा पनि छैन हातमा भनेर हामी घरमै लिएर आयौँ घुराएर।
अब
त्यसरी 81 हामीहरू यसरी 81 बसिरहेको थिएँ म। 81 गर्दा अनुज भाइले फोन गर्नुभयो। फोन गर्दा उसले भन्नुभयो यस्तो यस्तो दिदी, यस्तो यस्तो बिमारी रहेछ तिम्रो तपाईँको नानी भनेर उसले फोन गर्नुभयो। फोन गर्दाखेरि अनि त्यहाँबाट के भएर यस्तो भयो, के भएर भन्दा म सबै भनिदिएँ उनलाई। भन्दाखेरि अनि उसले भन्नुभयो यसरी चिन्ता नगर्नु, हामीहरू उयो गर्छौँ भन्दा अलिकति मलाई नि सास आयो कि त्यतिखेर, अलिकति सास बढ्यो त्यसरी।
हजुर। मलाई पनि सम्पर्क अनुज भाइले नै गरेका थिए। अनुज भाइले नै दाइ यस्तो यस्तो खालको एउटा हाम्रो गाउँमा धेरै दिनदेखि एउटा बहिनी समस्यामा छिन्, तपाईँहरू त्यहाँ पुगेर यसो खबर लिनुहोस् न, अलिकति बुझिदिनुहोस् न, केही हेल्प हुन्थ्यो कि भनेर भाइले नै भन्नुभएको थियो मलाई। म अब यस्तो खालको किसिमको एउटा समस्या भइरहँदाखेरि कसै न कसैले त अब पहल चाल्नै पर्छ, नभए त हुँदैन होइन। यो बिमार भन्ने चाहिँ तपाईँलाई थाहा छैन अहिलेसम्म चाहिँ?
अहिलेसम्म चाहिँ हामीलाई त्यसरी अब भन्दा अब त्यो रिपोर्टै यहाँ हाम्रै भाइलाई भन्दा उहाँ भाइको साथी उहाँ भेल्लोरमा रहेछन्। अनि उसको आमाको ट्रिटमेन्ट चल्दै रहेछ। अनि मैले भने भाइ यसरी यसरी भन्दा भाइले भने त्यो दिदी त्यो यो साथीलाई पठाइहेर्छु यो रिपोर्ट के हो भनेर भाइले भन्दाखेरि अनि उसले भन्नुभयो, त्यो भाइको साथीले भन्नुभयो आज त भ्याउँदिनँ, भोलि चाहिँ डाक्टरलाई देखाइदिन्छु भन्दा नि डाक्टरले यसो भन्नुभयो यो माने क्यान्सरको उयो भएर उयो हुने सास भएको छ भनेर भन्यो अरे त्यसरी बाट क्यान्सरको।
ब्लड क्यान्सर।
ब्लड क्यान्सरको? ब्लड क्यान्सर पनि यस्तो हुन्छ, मैले सुनेको अनुसार यसको धेरै प्रकार हुन्छ अरे कि, अब कुनै खालको
अनि यो चाहिँ भनेको छ फास्ट उसमै भेटेको हो भनेर।
फर्स्ट स्टेजमा छ होला।
त्यसरी भनेको छ।
अच्छा अच्छा।
हेमाटोलोजी डिपार्टमेन्टमा एकखेप चेकअप गराउनु, त्यही पनि कन्फर्मेसनको लागि बोन मेरो भन्ने बिमारीहरू लेखिएको त्यहाँ। र त्यो हिसाबले हेर्दाखेरि क्यान्सरकै लगभग क्यान्सर, ब्लड क्यान्सरकै लक्षण।
अब यो चाहिँ यसको रिपोर्ट हेर्दाखेरि मात्रै थाहा हुन्छ ठ्याक्कै यो चाहिँ कुन प्रकारको कस्तो हो भन्ने कुरा चाहिँ।
हजुर,
रिपोर्ट हेर्नुभयो भने त थाहा हुन्छ, अनि मात्रै भन्न सकिन्छ। अब जस्तै कसै एउटालाई मलाई एक खालको भएको थियो भनेर त्यही खालको चाहिँ भन्न पनि मिल्दैन यसमा।
मिल्दैन।
ब्लड क्यान्सर भन्ने बित्तिकै माने यसको प्रकारहरू भिन्दै भिन्दै खालको छ। अब यो चाहिँ डक्टरले अब जब तिमीहरूलाई राम्रो हुन्छ भनेर लैजाऊ भनेर भनिसकेपछिको कुरा हो यो होइन।
हजुर, डाक्टरको चाहिँ भनाइ त्यस्तै छ।
डाक्टरले हामीलाई बहुत बार भन्नुभयो नानी चाहिँ पेसेन्ट चाहिँ घरमा नराख्नु, मेडिकलै लानु भन्नुभयो। भन्नु त त्यसरी नै। अनि हामीले पनि हामीसँग रुपियाँ पैसा नि छैन भने त्यो पनि हामीहरू बुझ्छौँ भनिदिनु भयो कि डाक्टर कुनै कतिजना त राम्रै भएको त राम्रै नै उसलाई हेरे, राम्रै गरे, उसको उयोले यति सानो कलिलो यस्तो उसमा यस्तो बिमार भनेर यसरी माने लानु गुवाहाटी लगेपछि
बहिनीलाई चाहिँ अलिकति उत्साह दिइराख्नु, यस्तो कुराहरू नभन्नु नसुनाउनु, अलिकति उत्साहहरू दिनु।
राम्रो।
उसलाई चाहिँ के हुन्छ भनेदेखि त्यो उत्साहले अलिकति उसलाई उसको भित्र इम्युनिटी बढ्छ क्या। अनि त्यस्तो खालको नेगेटिभ कुराहरू चाहिँ बहिनीलाई चाहिँ नसुनाइदिनु, अनि राम्रो राम्रो छिटै राम्रो हुन्छ भन्ने कुरा गर्नुपर्छ।
अनि
राम्रो हुन्छ पनि। अब
राम्रो हुन्छ,
डाक्टरले नै भन्नुभएको छ
राम्रो
राम्रो हुन्छ।
त्यसरी।
अब आर्थिक मद्दत भयो भने त अवश्य पनि हुन्छ।
हामीहरूले प्रयास गर्ने हामीहरूको कुरा हो होइन, कोसिस गर्ने हामीहरूको काम हो, हामीहरूले हाम्रो कर्तव्य गर्नुपर्छ।
हजुर हो, त्यही त।
अब त्यही नै हो। अनि विशेष गरिकन अब तपाईँहरूले अब यस पछाडि अब पैसापातीको अलिकति जुगाड भयो भने कहाँ लाने के सोच्नु भइरहेछ? गुवाहाटी लाने अथवा बाहिर आसामदेखि बाहिर लाने कस्तो के सोच्नु भइरहेछ तपाईँहरूले?
अब पैसा सबैले यसरी नै साथ दिएर यसरी नै उयो पैसाहरू उठ्यो भने हामीहरू जहाँ राम्रो इलाज हुन्छ त्यहीँ नै लाने विचार छ।
अच्छा, अलिकति म हाम्रो पुरुषोत्तम दाईसँग सोध्नु पऱ्यो, यो विषयमा अलिकति खुलस्त तरिकाले भनिदिनु न।
डाक्टरले भनेअनुसार त अब हजुर नमस्कार। हजुर, अब डाक्टरहरूले भनेअनुसार त गुवाहाटी लानु भनेर भन्नुभएको रहेछ।
गुवाहाटी लानु भन्नुभएको रहेछ होइन?
डाक्टरले चाहिँ फरवार्डिङ गुवाहाटीलाई नै गर्नुभएको रहेछ। तर फिलहाल अब रुपियाँ पैसा भयो भने अब डाक्टरहरूले भनेको अनुसार नै हामी गुवाहाटीले लानुपर्छ होला भन्ने सरसल्लाह फेरि गर्नुपऱ्यो भन्ने सोच एउटा छ।
अच्छा,
पढ्नु नि, अब पढ्ने होइन, पढ्नु पर्यो नि।
हजुर,
र तपाईँहरूले गाउँबाट पनि कस्तो खालको सहाय सहयोगिता अहिलेसम्म गरिराख्नु भएको त्यो अलिकति भनिदिनु न त्यो कुराहरू।
हामीहरूको वाट्सएप ग्रुप, हजुर वाट्सएप ग्रुप एउटा बनाएर त्यहाँ क्युआर कोडहरू लगाएर त्यसमा हजुर हजुर पहल चालेको छ।
मैले हजुर, मैले यो फेसबुकदेखि पनि देखेको थिएँ, यो तपाईँहरूले अलिकति पहल त चाल्नु भएको रहेछ बहिनीको लागि।
आज 2 दिन हुँदैछ त्यो गरेको। अलिकति त्यो मार्फत पनि अब च्यारिटी दान हिसाबले बनाएको थियो त अलिकति दान सायद उठेको होला। अनुज हाम्रा भान्जा एकजना छन् गाउँमै, अहिले फिलहाल बेङ्गलोरमा बसेर उहाँले यो कन्ट्रोल गरिराख्नु भएको रहेछ। त उहाँले जान्नुहुन्छ अहिले कति उठ्यो। उठ्न चाहिँ उठेको छ केही एउटा रकम, र जति उठ्नुपर्छ त्यो सफिसियन्ट होइन अब बिमार अनुसार।
अच्छा अच्छा। र यसरी
धेरैभन्दा धेरै व्यक्तिहरूले यसलाई
ब्लडहरू डोनेसन गर्ने ओर्ने पनि काम भइसकेको अरे गाउँबाट भन्ने कुरा अलिकति सुनेको थिएँ।
हजुर यहाँ गाउँबाट लगभग 10 जना व्यक्ति गएर ब्लडहरू दिइसक्नु भएको हो। त्यही पनि ब्लड नरोकिने खालको, ब्लड नबस्ने त्यस्तो खालको भएको। अनि एउटा नाजुक स्थिति छ घरको अहिले। अब घरमा आर्थिक अवस्था पनि एकदमै दुर्बल भइसक्यो। योभन्दा अगाडि पनि अब अहिले जुन कञ्चन राईको कुरो गरियो, उनको भाइलाई दुई खेप दुई खेप अपरेसन गरेको 1 वर्ष अगाडि, त्यसको लगत्तै पछाडि फेरि यो खालको भइरहेको छ र घरको अवस्था राम्रो छैन।
हजुर,
अब तपाईँहरूले देखिहाल्नुभयो।
हामीले देख्यौँ।
हजुर
र सबैजनालाई हाम्रो एउटा अनुरोध छ, म यो घोरमुडा सदिया घोरमुडा र यो गाउँको भएर यो घरको भएर तपाईँहरू सबैजनालाई एउटा अनुरोध गर्छु, बिन्ती गर्छु, सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस् र आफूले सकेको सानो एउटा प्रयास तपाईँहरूले गरिदिनु होला। किनभनेदेखि हामी सबैजनाले एउटा सानो सानो प्रयास गऱ्यौँ, एउटा तामुल खाने पान खाने पैसा नखाएर भए पनि एउटा बहिनीलाई हामीहरूले अलिकति हेल्प गरिदियौँ भने राम्रो हुन्छ भन्ने तपाईँहरू सबैजनाले सोचिदिनुहुन्छ भनेर आशा व्यक्त गर्दछु। र यही नै थियो आजको एउटा दुःखद कुरा लिएर आएको थिएँ मैले। र यस विषयमा सबैजनाले चिन्तन गरिदिनु होला, मनन गरिदिनु होला। सानी बहिनी उठेर स्कुल जान थालुन् केही दिनमा। अहिले अब बहिनीलाई हामीहरूले सबै कुरा भन्न पनि सकेका छैनौँ र भन्न पनि मिलिरहेको अवस्था छैन।
हजुर, रोगीलाई हेर्न आइराख्नु भएको छ लगातार मान्छे।
र रोगीलाई, हाम्रो सानो नानीलाई हेर्नलाई यहाँ लगभग 50-100 जना मान्छे अहिले यहाँनिर भेला हुनुभएको छ। र सबैजनालाई एउटै अनुरोध छ, सबैजनाले सहयोग गरिदिनु होला यी नानीलाई। र अन्तिममा केही भन्नुहुन्छ तपाईँ भने तपाईँको तिरबाट केही अनुरोध गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ।
यसरी नै सबै दाजुभाइहरू दिदीबहिनीहरू यसरी नै मद्दत गरिदिनु भयो भने मेरो छोरी छिटै नै उयो हुन्छ, राम्रो हुने आश छ मलाई। डाक्टरले नि भनेको छ राम्रो हुन्छ तेरो छोरी, नभए त घर लैजा भनिहाल्थ्यौँ नि हामीले, त्यसरी भन्नुभएको छ डाक्टरहरूले नि। हामीसँग रुपियाँ पैसा कम भएर घर लिएर आयौँ। यसरी नै दाजुभाइ दिदीबहिनीहरूले सहायता गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो छोरीको।
सबैजनाले सकेको सहयोग गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यी बहिनी अहिले कति वर्ष कि भन्नुभयो तपाईँहरूले?
अहिले 13 वर्ष कि भइन्।
यिनको त्यो आयुष्मान कार्ड चाहिँ छ कि छैन अहिले?
यिनको आयुष्मान कार्ड छैन, रासन कार्डमा नाम यिनको अन्तर्भुक्त नहुनाले गर्दाखेरि रासन कार्ड बनिएको छैन।
अच्छा, यो कुराहरू हामीहरूले सरकार समक्ष पुर्यायौँ भने सरकारको तिरबाट पनि यस्ता खालका कुराहरूमा सहयोगहरू हुने मैले सुनिरहेको हुन्छु बेला बेलामा होइन।
हजुर
र यो कुरा चाहिँ सम्बन्धित हाम्रो निकायहरूसम्म, सरकारहरूसम्म पुगोस् र जति पनि हाम्रो राजनीतिसँग जडित हुनुभएको दाजुहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, जो जो पनि हुनुहुन्छ, सबैजनाको यहाँ ध्यान आकर्षण होस्, सबैजनाले यो विषयमाथि अलिकति विचार गरिदिनु होला भन्न चाहन्छु। हाम्रो एमएलए सरहरूसँग पनि यो कुराहरू पुगोस्। एउटा यस्तो खालको गरिब परिवारमा बचाउनु त पऱ्यो नि त हामीहरूले मान्छेलाई होइन।
त्यही त, पऱ्यो नि पऱ्यो। अब हाम्रा गोर्खाका विभिन्न क्षेत्रमा काम गर्ने कर्मकर्ता हुनुहुन्छ।
हामी यत्राजना मान्छे छौँ, यो समस्या त एउटा परिवारको समस्या हो, उनीहरूले जेसुकै गरून् भनेर हामीहरूले हेरेर रमिता हेरेर त बस्न सकिँदैन नि त।
सकिँदैन, सकिँदैन।
उहाँहरूसँग कुरा पुर्याउन सक्ने व्यक्तिहरू हाम्रो हुनुहुन्छ, सबैजनाको ध्यान आकर्षित होस् यो प्रति होइन।
हजुर।
र त्यो मेरो भन्नु एउटा विशेष अनुरोध थियो। र यो भिडियो सबैजनाले सेयर गरिदिनु भयो भने सम्बन्धित व्यक्तिहरूसम्म पुग्छ र यी बहिनी उद्धार हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
निश्चय।
त्यसैले सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यस्ता किसिमका समस्याहरू, समाजमा परेको साह्रो गाह्रो अप्ठ्यारोहरूका लागि म उठाइरहेको हुन्छु, कुराहरू तपाईँहरूमाझ ल्याइरहेको हुन्छु र सबैजना पेजमा जोडिनु होला भन्दै म अहिलेको भिडियोबाट बिदा लिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद।